लागेपछि अप्पर मुस्ताङ मनाङ मात्रै होइन, कर्णालीको रारा ताल पनि युवाहरूको आकर्षक गन्तव्यको रूपमा परिचित छ। थोरै खर्चिलो र लामो यात्राको तय गर्नुपर्ने भए पनि आजका युवा पिँढी मनमिल्ने उमेर समूहका दौतरीसँग नेपालका प्रत्येक कुनामा ठोकिएर फर्कन चाहन्छ। भलै पर्याप्त जानकारीको अभावमा रारा पुगेर फर्कनेहरूको दुःखको कथा सुनाउने एकाध व्यक्तिहरू बाहेक रारा स्वर्गकी अप्सरा हो, यसमा दुई मत छैन। विकासका नमुना हेर्न युरोप अमेरिका पुगिएला, तर वास्तविक नेपाल हेर्ने हो भने कर्णाली घुमेर फर्कँदा थाहा हुन्छ। साँच्चै नेपाल र नेपालीपन खोज्ने हो भने रारा यात्राका हरेक साँघुरा र घुमाउरा पहाडमा खोपिएका सडकका डोबहरूले नेपाललाई पहिला सिंगापुर बनाउनु भन्दा नेपाल बनाएर देखाउनुहोस् भनिरहेको छ। रारा पुग्ने सपना मात्रै होइन, मनमा नै अठोट पनि थियो। मिल्ने साथीहरू राराको कुरा गर्दा कि त बाटोको डर देखाउँथे कि त पैसाको कमी। भनिन्छ कुनै कुरा हुनको लागि संयोग नै जुर्नुपर्छ। 2075 साल चैत 17 गते बिहान 7:45 बजे धादिङको महादेवेशी हुँदै सिमलेबाट हाम्रो यात्रा यसरी सुरु भयो। यात्राको सुरु भएसँगै बजेका गीत र बाटाहरूका घुम्तीहरूले मनमा अनेक कुरा खेलाउँदै हामीले पहिलो खाना चितवनमा खायौं। साधारण चिनजान भए पनि सरहरूसँग खासै कुरा गर्ने तौफिक भेटिएन। भोकले पनि होला मिठो खाना खाइयो। रारा पुगेर फर्कने लक्ष्यलाई निरन्तरता दिँदै हामी त्यो दिन लामो यात्रा तय गरी कोहलपुर पुगेर बास बस्यौं। भोलिपल्ट बिहान कोहलपुरको चियासँगै पुनः हाम्रो दोस्रो दिनको यात्रा सुरु भयो। त्यो दिन बिहान हामीले कोहलपुरको चियापछि सुर्खेतको छिन्चु बजारमा पुगेर खाजा खाइयो। छिन्चु पुग्दा नै त्यहाँको बोलाइको शैली र खानाको परिकार मेरा लागि नौलो भइसकेको थियो।
अनि खानकी कस्तो लाग्दैछ?
हामीले त्यहाँ खाजा खायौं र स्थानीयसँग बेलुका कहाँ पुगेर बास बस्ने होला भनेर सोधेर पुनः त्यहाँबाट हिँड्यौं। सुर्खेतको पहाडसँग लुकामारी खेल्दै हामी कर्णालीको भेरी पुलमा पुग्यौं। किताबमा पढिएका ती ठाउँहरू आँखै अगाडि देख्दा मलाई पत्याउनै गाह्रो हुँदै थियो। यात्रा आफैमा रमाइलो, त्यसमाथि रमेश सर र देवेन्द्र सरको बीचबीचमा आउने गफ झन रमाइलो थियो। भेरीको पुलमा हामी केही बेर रोकियौं र पुनः यात्रामा लाग्यौं। जति जति हामी सुर्खेतका पहाडहरू छिचोल्दै थियौं त्यति नै मनमा साँच्चीकै नेपाल यस्तो पो हो रहेछ भन्ने बढ्दै गयो। करिब करिब 10 बजे हामी सुर्खेतको वीरेन्द्रनगर पुग्यौं। वीरेन्द्रनगर आफैमा सुन्दर, शान्त र मनमोहक थियो। घुम्ने मन हुँदा हुँदै पनि हामी केही प्याकेटका खानेकुरा र पानी किनेर त्यहाँबाट पुनः रारातर्फ नै लाग्यौं।
हाल्नु न।
मेरो मोबाइल दिनु सर खल्तीमा थियो।
हुन।
हामी ठ्याक्क कतातिर पुगेर फर्क्यौँ होला है।
वीरेन्द्रनगरलाई ब्याकग्राउन्डमा छोड्दै हामी बिस्तारै सुर्खेतको गुराँसे गाउँपालिका हुँदै दैलेख झर्यौं। खाना खान एक दुईवटा साना होटेल भेटिए पनि पकाउन लाग्ने समयमा अलि पर पुग्ने लोभमा हामी दैलेख जिल्लाको दुल्लु नयाँ बजार पिपलधारीमा गएर केही खाने निर्णय गरेर त्यहाँबाट हिँड्यौं।
चिन्ने होइन नि हामी मान्छेहरूलाई।
भोक र आफूले खोजेको गन्तव्यबीच तालमेल नहुँदा हामीले त्यो दिन चाउचाउ उमालेर खाएर पुनः त्यहाँबाट हिँड्यौं। पिपलधारीबाट सुरु भएको यात्रा कर्णालीको तिरैतिर हामी कालीकोटको मानमा पुगेर बास बस्ने गरी तीव्र गतिमा हुइक्यौं। राजुदाईको गाडी सलाइमा कुनै शङ्का त थिएन, तर पनि बाटोको मोड र कर्णालीको पानीलाई हेर्दा चिसो बतासको झोक्काले नि लौ न के भइसक्यो कि भन्ने डर पैदा गरिदिन्थ्यो। सानो बाटो, ठूला ठूला बसका ड्राइभरहरू देख्दा साँच्चीकै मुटु नै नभएका कोही छन् भने यहाँ बस चलाउनेहरू होलान् जस्तो पनि लाग्ने। केही घण्टाको यात्रापछि माथि डाँडामा बास बस्ने भनेको मानमा बजार देखियो, तर बाटो भने उस्तै 1 मिटर दायाँ बायाँ हुँदा ज्यानै भन्न नपाइने खालको। डाँडाकाँडा हेर्दै मानमा पुगियो। रेडियोको टावर नै टावर देखेपछि मनले मानमा घुमौँ भन्ने नि लाग्यो। कालीकोट जिल्लाको सदरमुकाम पनि भएको र वीरेन्द्रनगर पछि दिनभरि यात्रामा भेटिएको मानमा बजार पहाडको थुम्कोमा बेहुली झैं सिँगारिएकी देखिन्थिन्। रेडियो मालिका घुमियो, होटेलमा बास बसियो। यात्रुहरूका लागि कालीकोटको मान्मामा सफा र मिठो खाना, राम्रो बासको व्यवस्था भएका धेरै होटेलहरू रहेछन्। दोस्रो दिनको यात्रा सकिएको थियो भने तेस्रो दिन रारा नै पुग्ने लक्ष्य थियो हाम्रो। त्यसैले पनि चाँडै सुतेर बिहान चाँडै उठ्ने निदो गरी खाना खाएर सुतियो।
क्याबको उत्पत्ति नि यहीँबाट भयो होला है।
हो यार, क्याबको उत्पत्ति भएको रहेछ यहाँबाट।
यसरी गयो भने चाहिँ क्याब लाउनु मिल्छ भने।
ल, कालीकोटको पिच बाटो कस्तो राम्रो छ त।
कालीकोट टु हुम्ला होइन, ए जुम्ला होइन त?
कालीकोट टु जुम्ला।
कसलाई केही भन्नु छ भनिहाल। रमेश सर।
घुम्ने रहर सबैको हुन्छ। नेपालका प्राकृतिक सौन्दर्यका दृश्यका छटाहरूसँग आनन्द लिने सबैको रहर हुन्छ। यात्रा लामो छ, घुम्ने मन हामी सबैको छ। सहज छैन हवाई मार्गको यात्रा सबै नेपालीहरूका लागि। हामीलाई घुम्ने मन र राराको प्राकृतिक सौन्दर्यले लोभ्याउँदै आज तेस्रो दिन कालीकोट जिल्लाको यो पहरा र डाँडाका बाटाहरूलाई छिचोल्दै यहाँका पत्थर र पहाडहरूको अवलोकन गर्दै हाम्रो यात्रा अगाडि बढ्दैछ। जब मान्छे यी पहाड र डाँडाहरूलाई निहाल्दै आउँछ, तराईका सम्म फाँटहरूलाई छिचोल्दै पहाडतिर उकालो लाग्छ, तब सबैलाई अनुभूति हुन्छ नेपाल सुन्दर छ। वास्तवमै नेपाल भनेर चिन्नको लागि यात्रा गर्नुपर्नेछ राराको। जो रारासम्मको यात्रा गर्दछ साँच्चै नै उसले आफ्नो देशको मुहार कस्तो छ भन्ने अनुभूति गर्न सक्दछ। यही अनुभूति गर्नका लागि आज हाम्रो यात्रा राराको गन्तव्यतर्फ अगाडि बढ्दैछ र हामीलाई राराको प्राकृतिक दृश्यले मोहित बनाउनेछ। समय समयमा रूप फेरिरहने, आफ्नो रङ फेरिरहने रारालाई निहाल्ने हाम्रो धोको आजको दिनमा पुरा हुँदैछ। धन्यवाद।
वाह वाह वाह, ल
आयो त।
आयो आयो।
मान्माबाट बिहानै 5:30 बजेतिरै हिँडियो। त्यो बिहानको चिया हामीले खडाचक्र नगरपालिका वडा नम्बर 5 कालीकोटमा खायौं। एकछिनको रमाइलो गफसँगै हामीले खाना खान जुम्लाको नामघाट बजारमा पुग्यौं। हामी जति जति उता रारातर्फ जाँदै थियौं उति नै बाटो र खाने बस्ने कुराको कठिनाई त थियो, तर सहरको धुवाँ धुलो र कोलाहलबाट केही पर पुगे झैं सुन्दर, शान्त र स्वर्गीय अनुभूति बढ्दो थियो। वीरेन्द्रनगरदेखि लगिएका खानेकुरा, लत्ता कपडा र दैनिक उपभोग्य सामग्री महँगो त थियो, तर यहाँका स्थानीयका आँखामा देखिएका सरलपन र मिठो बोलीले सबै कुरालाई बिर्साइदिएका थिए। खाना खाएपछि हामी पुनः यात्रामा तल्लीन भयौं। बाटो साँघुरो थियो। अनेकौं घुम्ती मोडहरूलाई पार गर्दै कहिले हाँसो मजाक त कहिले सुमधुर गीत सुन्दै हामी जुम्ला 7 भुलभुलेमा गएर खाजा खायौं। बाटोमा फाटफुट्ट पसलहरू छन्। त्यसो त खाजा र पानी प्रत्येक 2-3 किलोमिटरको दूरीमा हामीले किन्न पनि सक्छौं।
उहाँ उति भेट्छ।
भुलभुलेको बाटो उकालो चढ्दै गर्दा वरपरका डाँडामा देखिने हाँसिरहेको हिउँको पहाडको दृश्य अविस्मरणीय थियो। कहिले माथि पुगौँला र हिउँ खेलौँला भने झैँ। जब बाटोमै हिउँको थुप्रो देखियो, हामीले पनि मन थाम्न सकेनौँ।
हो, सब हिउँको डाँडाहरू छ नि यतातिर। ल ल ल
ओ बुढा नहान्नुहोस् यहाँ।
ल।
केही बेरको रमाइलोपछि हामी पुनः हिउँ पन्छाउँदै परतिर लाग्यौं। पहिलो पटकको रारा यात्रा मोबाइलको लोकेसन हेर्दै जानुपर्ने र स्थानीयले आगन्तुकलाई आफ्नै होटेलमा राख्नका लागि बोलिने सामान्य झुटले ठ्याक्कै रारा कतिमा पुगिन्छ भन्ने दोधार हामीमा पनि थियो। सही सूचना लिएर तपाई हिँड्नुभयो भने मान्माबाट एक दिनको यात्रामा रारा तालमा नै भएका होटेलहरूमा तपाई पुग्न सक्नुहुन्छ।
तालकै पारिपट्टि सुविधायुक्त लज र होटल टेन्टको व्यवस्था छ, तर हामीले त्यो सबै कुरा पहिले नै थाहा पाएनौं। त्यो दिन हामी ताल्चा विमानस्थल घुम्यौं, खाजा खायौं र रारा राष्ट्रिय निकुञ्जका नजिकै तर बाहिरपट्टि बनेका होटलहरूमा बास बस्यौं। राष्ट्रिय निकुञ्ज बाहिर धेरै खच्चर चालकहरू बस्छन्। उनीहरूको सिधा सम्पर्क त्यहाँका होटलवालाहरूसँग छ, जसले गर्दा 2 घण्टामा हिँडेर तपाई पुग्ने रारामा 4-5 घण्टा बताएर खच्चरमा लैजान कोसिस गर्छन्। तर तपाई सामान्य हिँडडुल गर्न सक्नुहुन्छ भने हिँडेर हिउँ खेल्दै रारा पुग्नुको मजा छुट्टै छ।
ए भाइ डल्लो निकाल्न यहाँ।
अझै निकुञ्जभित्र पनि 20-25 मिनेटसम्म नेपाली सेनासँग पर्मिट लिएर तपाई आफ्नो सवारी साधनमै जान सक्नुहुन्छ र पार्किङमा राख्न सक्नुहुन्छ।
बस यस्तो रमाइलो नि ज्याप ज्याप हिँड्दा यो पो आनन्द।
हेलो जोगिन्द्र सर।
त्यो घोडामा हिँड्यो भए यो हिँड्दा हिँड्नु पाइन्थेन।
हामी भोलिपल्ट बिहान उठेर रारा राष्ट्रिय निकुञ्जबाट हिँडेर यात्रा सुरु गर्यौं। रारा तालले मात्रै होइन, प्रकृतिले पनि आफैमा सुन्दर छ। बीचमा ताल र वरपरका सुन्दर डाँडाकाँडाले आगन्तुकलाई लोभ्याउनेछ। बिहानको घामको किरणसँगै राराले आफूलाई रङ फेरिरहन्छ। यस्तो लाग्छ रारा पुगेर घण्टौं उसैलाई हेरिरहँ। अन्त्यमा तपाई रारा जाँदै हुनुहुन्छ भने पर्याप्त जानकारी लिएर मात्र जानुहोला। धन्यवाद।
भिडियो गरिदिनु नि त। दिनु त रमेश सर, यहाँ हामी हिउँ हान्छ, भिडियो गरिदिनु तपाईँले दुईजना। ल है, अब हिउँ हान्नु एकछिन होइन, त्यहाँ भिडियो हुन्छ, पाउन एकछिन।
ल भिडियो हुन्छ।
बादर चाहिँ।
रारा तालको दृश्य अवलोकन गरेर जिल्लाको साथीहरू मोहित भइरहनु भएको छ।
तल तल एकदम सेतो हिउँ त त्यहाँ रहेछ है।
प्रकृतिले दिएको
त्यहाँ नहान्नु, त्यहाँ नहान्नु, त्यहाँ नहान्नु फेरि।
खोइ त्यो डल्ला ब्लक गरौँ न हौ, एउटा डल्ला ब्लक गर्नु पर्यो। डल्ला बोक्ने मान्छे हिँडिहाले। ल एउटा डल्ला भाइ झ्याम्मै हानौँ त, ब्लक गरौँ ल।
ल है, डल्ला ब्लक ल।
बडो डल्लो है, बडो डल्लो मुखैमा ठोकियोस्।
ल फेरि एकछिन उता खिचिदिनु नि त उताबाट।
उदाहरण छ किन होइन यताबाट
यताबाट भइरहेको त।
मुगु जिल्लाको हिउँसँग रमाउँदै।